बाट अब कता राइट साइड होला सायद, राइट साइड जाउँ साथीहरू। टक्कसँगले आयो आयो कता, ओ my God, ओ टक्कसँग हामी मेन रोड आइपुगेका छौँ है साथीहरू। बिस्तारै जाउँ है, बिस्तारै। दिपा दिदीलाई थाहा छैन, बिस्तारै जाउँ है। My God, आउनुहोस् हजुर, आउनुहोस् बिस्तारै। अब हामी यहाँनिर यो त पुरानो मङ्गलबारे हो, नयाँ मङ्गलबारे भनेको छ है। हेर्नुहोस् है गाइस, हजुरहरू हेर्नुहोस् है, सरासर कन्टिन्यू बिग कन्टिन्यू बाटो कतै पनि नछोडी जाने हो हामी। यो भनेको पुरानो मङ्गलबारे हो, अब नयाँ मङ्गलबारे आउँछ है त। टक्कसँगले चाहिँ यो झोलुङ्गे पुलबाट चाहिँ सिमसार जाँदो रहेछ साथीहरू होइन। अनि यहाँ स्कुटर पो जान्छ कि जाँदैन हौ, हेरौँ है। ए यताबाट जानुपर्ने रहेछ, यहाँबाट जानुपर्ने रहेछ। अब चाहिँ नयाँ मङ्गलबारे टक्कसँगले टेकियो है साथीहरू। अब यहाँनिर नयाँ मङ्गलबारेमा नयाँ बाटो छ क्या, अनि त्यहाँबाट फेरि right side, my God, right side. ऊ यो आउँदै गरेको सिटी दाइलाई सोधौँ भने यता है, राइट साइड, राइट साइड। यस नयाँ मङ्गलबारेदेखि अब भित्र हामी राइट साइडतिर लाग्यो। ऊ त्यो त, ऊ त्यो दिदीहरू त अघि के दिदीहरू त। ल साथीहरू, यस्तो राम्रो बाटो छ, अब सरर जाने हो। कहाँ अरे के अरे थापा चौर, बाँसे चौर, ए बाँसे चौर। ओके साथीहरू, हामी बाँसे चौरतिर लाग्यौँ। अब हाम्रो पनि फर्स्ट टाइम हो है, अनि यसरी गइरहेछौँ। अब त्यहाँ के के छ हामी सबैजनाले हेर्ने हो होइन। टोटल्ली त सायद म देखाउन सक्दिनँ होला, तर पनि यसो के के है हेरौँ है त। अब हामी त्यहाँ पुगेपछि फेरि क्लिप गर्नेछौँ। अरू कुरा त्यस्तै हो, बाटो चाहिँ यस्तो दामी रहेछ यहाँ, अनि लाइट सबै हालेको छ यता है, कस्तो दामी छ बाटो। आयो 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 आयो। अब यहाँबाट कता उता पो लाग्ने कि के हो र?
अनि थाहा सुभाषलाई।
ए हो, यता
अब यतै होला नि, कता के थाहा छ?
ए होला पो भन्छ त,
होला भन्छ अनि यतै होला भनेर गएको
तर यहाँ यस्तो दामी लाइट चाहिँ रहेछ है।
दामी।
बाँसे चौरमा धेरै बाँस होला जस्तो छ, बाँस बाँसले बाँसले भरिएको बाँसे चौर। त्यो मान्छेहरूलाई पछ्याउँदै जानु र ए एकछिनै, ए यतै होला।
आन्टी, बाँसे चौरी यतै हो।
ओके धन्यवाद, आउनुहोस्, हजुरहरूलाई स्वागत छ बाँसे चौरीमा। पछाडि दुईजनालाई। Oh my God.
आयो आयो हाल्नुभन्दा अगाडि बाइक
लोकेसन पनि राम्रोसँग हेर्नुहोस् है, उतै हो, उतै हो, राइट साइड, यहाँबाट पनि राइट साइड। ल हेर्नुहोस् है साथीहरू, हजुरहरूलाई लोकेसन पनि राम्रोसँग यहाँ भइरहेछ है। कति लाइट चाहिँ सबैमा हालेर रहेछ क्या।
बाटो।
आइया कुमारी बाटो भुलेर फेरि घुम्नु पर्यो। ओके ठिकै छ त।
उता हौ, जान्छ न बाइक।
आइया
उता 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 के?
उतादेखि यहाँदेखि उता।
उता अरे। अँ ऊ दाईहरूले भन्नुभएको आज। ल जाउँ है दाईहरू। ल अब चाहिँ खाल्चाङ खुल्चुङ बाटो आयो, खाल्चाङ र खुल्चुङको बाटो। अब चाहिँ टक्कसँगले लेफ्ट राइट लेफ्ट राइट हुँदै लेफ्टतिर लाग्यो साथीहरू है। अब बाँसे चौरतिर खास के रहेछ यसो हेरौँ हामी सबैजनाले।
लगाइ बाँस पनि हो।
होइन जङ्गल मात्रै देख्छु त। ओहो, अनि जङ्गल भने त अनि के लो
जङ्गलमा त बाँसे चौरी भनेको।
ल साथी हो, के हो यस्तो होइन?
मैले टिकटकमा हेरिरहेको थिएँ कि बाँसे चौरीको।
तर यहाँभित्र राम्रो छ होला, यसो व्यवस्थापन, यसो सिनहरू होला, हेर्नुपर्छ।
यहीँ हो। शीतल।
माथि नै आउँदैछ हौ माल दिदीहरू त के सुशीला गर्छ। नेगुरे कति धेरै रहेछ हौ, नेगुरोको बोट पनि।
के बनाएको?
भरे कुन गाउँ छिरिन्छ होला नि, हे भगवान्। ओहो हो, के हो यस्तो? अघिको दाइहरूले त यता भन्यो, फेरि यहाँदेखि कता हो? आज कसम बाटो भुलेर कता हो? यहाँ पुल रहेछ, थाम्छ होला, थाम्छ। ऊ गाडीहरू गइरहेछ त,
अटो यो दाइहरू पनि
थाम्छ
बाँसे चौरी बाँसे चौरी जाने दाइहरू
हो। गुड, थाम्ने रहेछ, थाम्ने रहेछ।
खोइ
अघिको उयो हाम्रो पछाडि
अघिको दाइहरू पनि आउनु हुँदैछ त हाम्रो पछि पछि।
हामीलाई पछ्याएर है फेरि
हामीलाई यता भनेर
यो त होइन नि त, उयो अर्को
सबैजनाले
अर्को पछाडि आउनु पनि आउनु। यो दाइहरू के टोली हो नि त नि।
आफ्नो गाउँघरको ऊ रुखहरू त टन्न ठुलो ठुलो रहेछ नि त। गाउँघरको बाँस छोडेर यता तराईतिर बाँस खोज्दै हिँडौँ अब हामी चाहिँ।
माथि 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 आनन्द रहेछ।
ए यता रहेछ, हो रहेछ, यता एकान्त रहेछ। अनि यस्तो रुखहरू दामी रहेछ क्या, ठुलो ठुलो।
बाँसे चौरी
बाँसे चौर त अनि यस्तै त होला।
माथि चाहिँ होला के?
अनि स्याउ पाखा खाजा घर, अनि खाजा घरहरू पनि यहाँ रहेछ क्या हल्का।
ऊ माथि के हो? माथि माथि बाँसे चौरी
ए हो रहेछ, उहाँ माथि भित्र रहेछ। ल साथी हो, अब चाहिँ झुक्किँदै भुल्दै भुल्दै अब
जङ्गलभित्र रहेछ नि।
मेन प्लेस आइपुग्न लाग्यो है। मेन बाँसे चौर भनेको चाहिँ के रहेछ भनेर भन्दाखेरि चाहिँ होइन साथीहरू, मेन बाँसे चौरको ठाउँ चाहिँ कहाँ रहेछ भनेर भन्दाखेरि चाहिँ टक्कसँगले एरिया देख्न थाल्यो। यहाँ क्यामेरा हल्लेर यस्तो रहेछ। यहाँ बच्चा बच्चीहरूको पनि यसो खेल्ने ठाउँ रहेछ। अनि त्यसपछि यहाँ चौर जस्तो खाली ठाउँ रहेछ होइन। ओहो हो हो, स्वर पनि थर्केर होइन। अनि यहाँ माथि अलिक बाक्लो खाजा घर रहेछ। यहाँ माथि चाहिँ
जङ्गलभित्र
जङ्गलभित्र रहेछ नि त, पुरै जङ्गलभित्र रहेछ। ऊ माथि शीतलमा हिँड्न सुभाष, ऊ माथि शीतल यति रहेछ क्या अलि माथि शीतलमा हिँड्न। ऊ पर त्यो अटोहरू छ नि, हो त्यतापट्टि जाउँ हौ। ला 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 खानेकुरा अनि त्यसपछि यस्तै रुखहरू छ भन्दै थियो नि त्यो उहाँ अघिको दाइहरूले।
खाने ठाउँ मात्रै छ भने त्यो हो रहेछ त नि।
ऊ यतापट्टि जाउँ, यता।
हामी त खानु मात्रै
ऊ माथि रुखहरू भएकोमै जाउँ सुभाष। अब यति हो ल है साथी हो, बाँसे चौर भनेको यस्तो रहेछ होइन।
कता कति
हो यतै रोक, यतै कतै। Oh my God, what is this?
A बाँसे चौरी भनेको त यो पो रहेछ।
ए उहाँ माथि पनि रहेछ।
अनि त्यो उयो चाहिँ कहाँ नि, त्यो के अरे टिकटकमा देखेको थियो त बानी
उफ, बाँसे चौर आइपुग्यो है साथी हो। ल यस्तो छ है। अब के के छ अझै हेरौँ न। यति त होला।
बाँसे चौरी अरे।
बाँसे चौर हो कि बाँसे चौरी हो, यस्तो रहेछ होइन। अब यति नआए फेरि अन्तरी रुइहाल्ने गाह्रो छ हौ।
होइन, खाने ठाउँ त म त अलिक घुम्ने ठाउँ पनि होला भनेर।
अनि तैँले टिकटकमा देखेको भनिरहेको थिइस् त।
टिकटकमा त अर्कै रहेछ नि, बाँसे चौक पानी।
ए अर्कै पो रहेछ टिकटकमा।
ए साथीहरू, बाँसे चौर भनेको यस्तै रहेछ। हामी त अब फर्किन लागेको, के गर्नु, अन्तरी रुनु खोजेर नि कस्तो खालको मान्छे रहेछ हौ।
बास्ना पक्रिनु त।
अन्तरीको फेरि काम यस्तो आउँछ अनि ऊ हे भगवान्।
अनितिर जाउँ न, फोटो खिच्नु भनेको।
मासीमालाई चाहिँ स्ट्यान्ड बनाउनु ल्याएको रहेछ। गीत पनि सुनौँ न फेरि, हातमा बाला अरे।
यिनीहरू हाँस्छ हौ।
हो साथी हो, हामी चाहिँ लागेको। अब बाँसे चौर भनेको यस्तो रहेछ एरिया होइन। अनि यहाँ खाजा नास्ताहरू पाउने रहेछ। अनि सायद यहाँनिर बङ्गुरको मासु अनि त्यही चिसो तातो केही पेय पदार्थहरू होला। अनि अब हामी चाहिँ हल्का रुख मुनि चाहिँ बसेर फोटो भिडियो लियो। अब नास्ता गरेर बाहिर निस्किने हो अब सरासर। अनि बाटोतिर जङ्गल छ राम्रो राम्रो, अनि केही होला यसो त्यता रम्दै रमाउँदै जाने हो। अन्तरी छिटो आइज त। सुँगुरको मासु लानु हुने मासीमा? यहाँ त भरे बा ला, यहाँ मासु लाग्यो नि गाइस, हेर्नु त छि। मासु एक चुट्टा मासु। छ्या, कस्तो बोरिङ फिल। खाजा नास्ता खाने ठाउँ पनि छैन। यो अन्तरीले गर्दा हो नि खासमा। त्यसका बाजे म त जाने खाजा नखाइ। अब जाउँ बाहिरतिर खाऊँ, यहाँ छैन। जाउँ जाउँ। यहाँनिर भिड पनि छ के, भिड अरू पसलहरू छैन रहेछ। अनि दुई चारवटा मात्रै पसल रहेछ, अनि त्यही पनि भिड छ साथी हो। खासमा चाहिँ यो बाँसे चौरी भन्दा रहेछ है, खासमा चाहिँ बाँसे चौर बाँसे चौर भनिराख्यो क्या, तर यो बाँसे चौरी रहेछ। खोइ सुभाष, यहाँ तल ठाउँ भेटायो क्या हो केटोले?
छ।
छ अरे, जाउँ। केटो नखाइ नजाने भएछ हौ। अब यतै पो नास्ता गर्ने भयो हौ गाइसहरू। ल साथीहरू, अब हामी यहाँ नास्ता खाने। खोइ त सुँगुरको सेकुवा। मासीमा र अन्तरी इन्ट्री हो, विमला र कल्पना। अब यहाँ टक्क सुज खोल्ने हो, म त भित्रै पसेर खोल्छु, फेरि फोहोर हुन्छ नि त सस। ल साइड राख्ने हो अनि बस्ने हो। शीतल चाहिँ रहेछ है। खै लु आऊ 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 बसौँ। अँ ऊ कप पनि है, कप कस्तो एक्सट्रिम कस्तो तिर्खा लागिरहेछ यहाँ। मासीमा के खानुहुने? अँ पानी पिउनुहुन्छ अहिले चाहिँ। अँ भुइँमा बस हौ माइली, माइली भुइँमा बस हौ भुइँमा। ल है साथी हो, आज यहाँनिर एकदम ढिलो भइरहेछ कि नास्ता गर्न पनि। हामी चाहिँ अनि यो चिसो पानी खाएर जाने हो। हाम्रो त यस्तो छ आज, पानी मात्रै पिएर जाऊँ अब।
बनाउँछु भन्दै थियो।
पानी नथपे त फेरि गाह्रो हुन्छ, पानी थप्ने हो एक्सट्रिममा पनि साथी हो, पानी बिना खान गाह्रो। हाम्रो भाइ उता जिम गरिरहेछ साथी हो।
हामी भ्याउनु पर्यो नि कुदेको कुदेकै।
लु मान्छे उठ्नु थाल्यो है यहाँ।
घन्टा त त्यहाँ गीताको मालिक थियो अनि डामेको मासु खाएर जानुपर्छ।
कोही बाख्रा अरे बान्ने अरे, कोही के अरे, हे भगवान्।
अनि यहाँ आएर एउटा चिसो खानु मात्रै आएको हामी।
लु उठ्नु थाल्यो, हामी गएको है गाइस। अब चिसो पानी मात्रै खाइयो होइन, एक्सट्रिम खाइयो।
सुनेर त
अब म सुज लाउने हो अनि हिँड्ने हो। लु गयो साथी हो, ल म पनि गएको है। होइन के हुन्छ हौ
डामेको मासु न।
नानी। ल साथी हो, आज टन्न यो बाँसे चौरीमा आएर चाहिँ होइन पानी र एक्सट्रिम खाएर बाटो लागियो। अब सरासरी घर जाने। Okay, take care guys, thank you so much for watching me. Bye bye.